तपाईँको यो ड्रेसअप प्राय सधैँ यही मात्रै हुन्छ होइन? यो ड्रेस मात्रै लाउनुको रहस्य के छ? तपाईँ जता जाँदा पनि यही ड्रेसअपमा मात्रै देखिनुहुन्छ, यसको केही खास कारण छ कि?
एउटा यो पयालो भनेको भगवान शिवको है, यो आनन्द यो बानिसकेपछि संसारै क्या मेरो शिरमा चाहिँ भगवान शिवजी चाहिँ विराजमान हुनुभएको जस्तो मलाई त्यो महसुस लाग्छ। अब यो सेतो भनेको एउटा शान्तिको दूत होइन, यो रातो के हो त? देवी देउता, 33 कोटी देवी देउतालाई शरीरमा बोकेर आनन्द लिने।
प्रकाश भुजेललाई त दिनकै लाखौँ सहयोग आउँछ भन्ने हल्ला छ नि हो?
हो, तपाईँले जे भन्नुभयो त्यो राम्रै कुरा सुन्नु भएको छ। तपाईँको मुखमा दुध र भात रहोस्।
तपाईँको विचारमा चाहिँ प्रकाश भुजेल कस्तो मान्छे हो नि?
मेरो आफ्नै विचारमा पनि अहिले म आफैले आफैलाई अलिकति नराम्रै सोचिरहेको छु, किनकि पछाडि महादेव भगवानको मन्दिर छ, उहाँलाई साँची राखेर भन्छु मलाई मान्छेदेखि डर लाग्दैन। अब त म त एउटा नयाँ जुनी लिएर आएको हुँ, मरेर आएको मान्छे हुँ, नयाँ जुनी लिएर बोकेँ, मलाई मान्छेदेखि डर छैन, परात्मा ईश्वरसँग डर छ। हात खुलेर दान गर्छु, कसैले पनि त्यो दान दिएको ठाउँमा आँखा लाउँछ भने त्यसको आँखा बिस्तारै बिस्तारै बन्द हुन्छ।
त्यस्तो शक्ति छ तपाईँसँग।
यति कुरा याद गर्नुहोस् तपाईँले, जो मान्छे प्रकाश भुजेललाई खैरो खनेको मान्छेहरू, त्यो मान्छेहरू सकिएको छ, पतन भएकै छन्। केही दिन अगाडि मलाई युट्युबतिर गाली गर्नेहरू कोही जेल गए, कोही भाग्दैछन् केस परेर, कोही कहाँ कहाँ छन्। प्रकाश भुजेललाई हिजोको दिनमा नराम्रो भन्ने मान्छे अहिले कहाँ कहाँ छन्, यसरी विचार गर्नु त। अब एक दुईजना छन्, तिनीहरू पनि ठाउँमा आउँछन् बिस्तारै। मेरो जिल्लाको चाहिँ फेरि नामै काफी छ, सिन्धुपाल्चोक। सिन्धुपाल्चोक भनेपछि नचिन्ने ठाउँ हुँदैन, सिन्धुपाल्चोक नबसेको गाउँ हुँदैन। यो कुरा चाहिँ याद गर्नुहोस्, फेरि खोक्यो यसले भन्ला होइन। शरीरमा जम्मा 2500 को लुगा छ, कतै सुन भिर्यानी छैन। मान्छेले भन्छ प्रकाश भुजेलले त पैसा त कति कमायो होला कति भन्दो रहेछ। यो हातमा मोबाइल कसैले ल्याइदिएर गिफ्ट दिया हो, यो पनि बोक्ने थिएन। अस्तिसम्म आइफोन थियो, अहिले यहाँ के हो यो S24 कि 15 हो यो छ। कसैले माग्छ भने यो पनि दान दिन्छु म त।
2.5 लाखको फोन बोक्नु भएको तपाईँले अहिले?
फेरि अब तपाईँले भनिदिइहाल्नुभयो 2.5 लाखको फोन।
होइन, यो महँगो फोन हो नि, अहिले बजारमा चलेको फोन हो।
खै मलाई चाहिँ यो 2 लाख हो कि 1 लाख हो मलाई थाहा छैन, मैले किने नि होइन होइन। यो दान दिएको कुरालाई अब कति लाख पऱ्यो थाहा छैन है साथी। साक्षात देवीको रूपमा उहाँलाई देख्न पाउँदा, पक्कै नै एउटा कथावाचिकाको रूपमा देख्न पाउँदाखेरि अब पिछडिएर बसेका कोही भनौँ न, म सबै चिजबाट हारे भन्ने मान्छेहरू पनि फेरि पनि अर्को नयाँ जोस र उमङ्ग जाँगर बोकेर यो यस्तो काम कार्यमा ध्यान पुर्याउँछन् भन्ने मेरो पूर्ण विश्वास छ।
आजभोलि गुरु ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ, ठ्याक्कै भनिदिनुहोस् त। अब
अहिले म ठ्याक्कै अहिले म पनि उहाँ जेरीजी जस्तै यहाँ उहाँ कथा वाचन गर्नुहुन्छ, म उता आफ्नो झाँग्री विधिद्वारा चाहिँ मान्छेलाई उपचार गरेर बसिरहेको छु।
भनेको दिनहुँ नित्य कर्ममै व्यस्त हुनुहुन्छ, आफ्नो कर्ममै।
अब यो छैठौँमा लेखेर आएको भागै यही रहेछ, यसलाई पुरा गर्नु छ। अब हामीले प्लेन चलाउन दियो भने नेपाल सरकारले जान्दैनौँ होइन, अब रेल चलाउन दियो भने जान्दैनौँ। बस आफ्नो कर्म यही हो, यही कर्ममा यो ज्यान समर्पित छ।
तपाईँको यो ड्रेसअप प्राय सधैँ यही मात्रै हुन्छ होइन? तल यो दौरा सुरुवाल, त्यहाँ माथि एउटा रातो स्टकोट, माथि टोपी हुन्छ। के हो गुरु, यो ड्रेस मात्रै लाउनुको रहस्य के छ? तपाईँ जता जाँदा पनि यही ड्रेसमा मात्रै देखिनुहुन्छ, यसको केही खास कारण छ कि? अरू ड्रेसमा तपाईँ खासै देखेको हामीले देखेको छैनौँ हिँडेको, यो चाहिँ के हो गुरु?
अब यस्तो छ, अब कतिले भन्छ एउटै लुगा 100 चोटि लाउन खोज्या हो कि भन्न खोज्या जस्तो तपाईँले कुरा घुमाएको हो भने त्यो आफ्नो कुरा हो।
होइन होइन, हामीले त सधैँ देखिरहेको छौँ, किन हो भनेर।
तर लगभग यस्तो 21 जोर छ। एउटा यो पयालो भनेको भगवान शिवको है, यो आनन्द यो बानिसकेपछि संसारै क्या मेरो शिरमा चाहिँ भगवान शिवजी चाहिँ विराजमान हुनुभएको जस्तो मलाई त्यो महसुस लाग्छ। अब यो सेतो भनेको एउटा शान्तिको दूत होइन, यो रातो के हो त? देवी देउता, 33 कोटी देवी देउतालाई शरीरमा बोकेर आनन्द लिने। कसैको जस्तो कपट मन, घमण्ड, अहङ्कार होइन, कसैले जस्तो नराम्रो सोच विचार नआयोस् भन्नको लागि यो कपडामा पनि आफ्नो भनौँ न आफूले मैले कुन कपडा लाउँदाखेरि मलाई राम्रो हुन्छ, फाइदा गर्छ भनेर नै मैले आफै नै आफ्नै डिजाइनले सिलाएर लगाएँ।
तपाईँसँग 21 जोड छ यो लुगा,
11 जोर, कसले 21 जोर भने 11 जोर छ।
अनि 21 सुन्यो नि गुरु यहाँ।
अब 21 भन्ने होला, 21 हुन त कति छ कति छ, घरमा कपडा गने चाहिँ छैन होइन। अब सबै यसरी नै दान दिएका कपडाहरू हुन्।
अब मैले त फेरि मलाई जापानबाट एकजना लगभग 93 वर्षको आमाले ल्याइदिनु भएको थियो। धेरै छ कपडाहरू, धेरै छ।
प्रकाश भुजेललाई त दिनकै लाखौँ सहयोग आउँछ भन्ने हल्ला छ नि, हो?
हो, तपाईँले जे भन्नुभयो त्यो राम्रै कुरा सुन्नु भएको छ। तपाईँको मुखमा दुध र भात रहोस्।
यो सत्य हो।
अब त्यो अचानकको पीडा अचानीलाई थाहा हुन्छ, खुकिरीलाई कहाँ थाहा हुन्छ र, होइन? अब मेरो दुःख मलाई थाहा छ, त तपाईँले यसरी भनेर मिल्दैन। यो सामाजिक सञ्जालमा प्रकाश भुजेललाई लाखौँ आए नि करोडौँ आए पनि कसैलाई लर दिन पर्ने होइन। यी धर्म कर्ममा बाँड्दै हिँडेको छु। अब जे छ जस्तो छ मेरो मनलाई थाहा छ।
अनि तपाईँले पैसा बाँड्दै हुनुहुन्छ नि, कता दुखी गरिबहरूलाई बाँडेको बाँडे हुनुहुन्छ, बाँडेको बाँडे हुनुहुन्छ, अनि पैसा ओहिरेको ओहिरे छ भन्छ नि त बजारतिर त।
अब एकपट्टिबाट एउटा हातबाट आउँछ, अर्को हातबाट दिने हो मेरो काम भनेको। अरूले जसरी ब्याङ्कमा लगेर थुपारेर राख्ने, ठुला ठुला चाहिँ बिल्डिङ घर बनाउने होइन, है विदेशतिर लगेर लगानी गर्ने होइन, मैले जति कमाएको छु सबै बाँडेरै सकाएको छु।
अहिलेसम्म कति जति रकम बाँड्नु भयो होला याद छ?
अनगिन्ती अनगिन्ती छ, मैले बाँडेको कुनै मूल्य छैन। लगभग 7 वर्षदेखिबाट मैले ठुलो ठुलो रकम सहयोग गर्दै आएको थिएँ भने म पहिला लगभग 17, 18, 19, 20 वर्षको उमेरदेखिबाट चाहिँ मैले चाहिँ पहिलादेखिबाट सहयोग त मैले पहिल्यैबाट गरेँ, तर अहिले कमाउन मैले जब मलाई दानहरू आउन लाग्यो, मैले कमाउन थालेँ, जब मैले चाहिँ बाँड्नै थालेँ सबै।
तपाईँको विचारमा चाहिँ प्रकाश भुजेल कस्तो मान्छे हो नि?
अरूको विचारमा म फटा हुन सक्छु, मेरो आफ्नै विचारमा पनि अहिले म आफैले आफैलाई अलिकति नराम्रै सोचिरहेको छु, किनकि यो कलियुग हो। मैले राम्रो काम गरेको रहन्छु, नराम्रो गरे जस्तो लागेको छ सबैलाई। बास अरूको नजरमा नराम्रो भए नराम्रै, राम्रो भए राम्रै, अरूले जे भने पनि मलाई केही छैन, भगवान्ले केही नभनोस्। पछाडि महादेव भगवान्को मूर्ति होइन मन्दिर छ, उहाँलाई साँची राखेर भन्छु, मलाई मान्छेदेखि डर लाग्दैन। अब त म त एउटा नयाँ जुनी लिएर आएको हुँ, मरेर आएको मान्छे हुँ, नयाँ जुनी लिएर बोकेँ, मलाई मान्छेदेखि डर छैन, परात्मा ईश्वरसँग डर छ। हात खुलेर दान गर्छु, कसैले पनि त्यो दान दिएको ठाउँमा आँखा लाउँछ भने त्यसको आँखा बिस्तारै बिस्तारै बन्द हुन्छ। यो कुरा चाहिँ ढुक्क हो।
त्यस्तो शक्ति छ तपाईँसँग?
प्रकाश भुजेललाई जुन मान्छे, यति कुरा याद गर्नुहोस् तपाईँले, जो मान्छे प्रकाश भुजेललाई खैरो खनेको मान्छेहरू, त्यो मान्छेहरू सकिएको छ, पतन भएकै छन्। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। केही दिन अगाडि मलाई युट्युबतिर गाली गर्नेहरू कोही जेल गए, कोही भाग्दैछन् केस परेर, कोही कहाँ कहाँ छन्, के के छन्, एकचोटि अध्ययन गर्नु न। प्रकाश भुजेललाई हिजोको दिनमा नराम्रो भन्ने मान्छे अहिले कहाँ कहाँ छन्, यसोटि विचार गर्नु त। अब एक दुईजना छन्, तिनीहरू पनि ठाउँमा आउँछन् बिस्तारै, तिनीहरूलाई पनि परमात्माले यही जुनीमा देखाउँछन्। मैले त देखिसकेको छु तिनीहरूको हालत। पशुपतितिर यसो झोला सोला बोकेर हिँड्छन् होइन, साँडेको पछाडि पछाडि हेर्ने होइन, यसो मन्दिरको ढोका खुल्ला छ भने फुत्त चिरेर फ्याट्ट चोरेर भाग्ने, यस्ताहरू मेरा दुश्मन हुन् है। मेरा दुश्मन भने
दुश्मनसँग डर लाग्छ तपाईँलाई?
अगाडि आएर बोलोस् न, पछाडि त जसले जेसुकै बोलोस् न, मलाई डरै लाग्दैन भन्दैछु त। के को डर भने के गर्छ, कसले के गर्छ, डर लाग्दैन। परात्मा ईश्वरसँग डर छ। मान्छे र दुश्मन भनेको त दुश्मनले चाहिँ मलाई बरु बाटो देखाइदियो। अहिले त म अलिकति भनौँ न अलि ओभर स्मार्ट बनेर हिँडेको रहेछु, म अलिकति भनौँ न नराम्रो मान्छेको सङ्गत गरेर हिँडेको रहेछु। त्यो दुश्मनले चाहिँ खबरदार त नहिँड, गलत बाटो नहिँड भनेर सिकाएको छ। सबै दुश्मन हुँदैनन्, कोही दुश्मन चाहिँ देउतै बनेर आएको हुँदो रहेछ यो संसारमा।
जस्तो तपाईँ 3-4 वर्ष यतादेखि अलि एकदम चर्चामा आउनुभयो, भाइरल झाँक्री पनि भन्छन् कतिले, के फरक पाउनुभयो नि यो चर्चामा आएपछि र आउनु अगाडि चाहिँ?
खोइ म के को भाइरल हुँ? म भाइरल जस्तो पनि लाग्दैन, म एउटा सामान्य व्यक्ति हुँ, सिन्धुपाल्चोकको जिल्लामा जन्मिएको। मेरो जिल्लाको चाहिँ फेरि नामै काफी छ, सिन्धुपाल्चोक। सिन्धुपाल्चोक भनेपछि नचिन्ने ठाउँ हुँदैन, सिन्धुपाल्चोक नबसेको गाउँ हुँदैन। यो कुरा चाहिँ याद गर्नुहोस्, फेरि खोक्यो यसले भन्ला होइन। अब सिन्धुपाल्चोक यस्तो ठाउँ हो कि एउटा जलस्रोतको धनी होइन, यहाँ त्यहाँ त एउटा पानी बेचेर पनि गुजारा चल्छ हामीलाई, त्यो पनि छ। तर सिन्धुपाल्चोक भनेको एउटा देवीको नाम हो। पाल्चोक भनेको यस्तो शक्तिशाली देवी हुन्। ती मन्दिरमा गएर पूजा आर्चना होइन तपाईँले भाकल राख्नुभयो भने तपाईँको काम कार्य सबै सुरु राम्रो हुन्छ। म त्यही देवीको आशीर्वादले यो ठाउँमा आइपुगेँ हुँ।
मेलम्ची।
मेलम्ची सिन्धुपाल्चोक मन्दिरको त्यो शक्तिले यो ठाउँमा आज यसरी नाम चाहिँ विश्वमा छरिएर नाम छरिएको छ, सबैले चिनेको छ, त्यही खुसी लाग्छ। मान्छेले भन्छ प्रकाश भुजेलले त पैसा त कति कमायो होला कति भन्दो रहेछ। ए शरीरमा जम्मा 2500 को लुगा छ, कतै सुन भिर्यानी छैन। यो हातमा मोबाइल कसैले ल्याइदिएर गिफ्ट दिया हो, यो पनि बोक्ने थिएन। अस्तिसम्म आइफोन थियो, अहिले यहाँ के हो यो S24 कि 15 हो यो छ। कसैले माग्छ भने यो पनि दान दिन्छु म त।
ए 2.5 लाखको फोन बोक्नु भएको तपाईँले अहिले?
फेरि अब तपाईँले भनिदिइहाल्नुभयो 2.5 लाखको फोन।
होइन, यो महँगो फोन हो नि, अहिले बजारमा चलेको फोन हो।
खै मलाई चाहिँ यो 2 लाख हो कि 1 लाख हो मलाई थाहा छैन, मैले किने नि होइन, होइन। यो दान दिएको कुरालाई अब कति लाख पऱ्यो थाहा छैन है साथी। यो कुरालाई चाहिँ पत्रकारज्यू धेरै माथि माथि नलैजाउँ। तपाईँले चाहिँ के भनिदिनु भयो भने यहाँ यता गर उता गर प्रकाश भुजेलसँग चाहिँ यस्तो छ भनेर देखाइदिनु खोज्नु भएको रहेछ। धन्यवाद।
होइन होइन, प्रकाशजी त राम्रो मान्छे भनिरहेको, समाजसेवी मान्छे भनिरहेको छु मैले।
होइन होइन, अलिकति हजुरले अलिकति गाह्रै पर्ने गरी भन्नुभएको छ, ठिकै छ।
होइन, राम्रो तारिफ गरेको मैले।
हस्, thank you so much.
हस्, धन्यवाद गुरु, धन्यवाद।
हस्।
ल।